हिउदे सिमी अथवा हजुरको ठाउँमा के भन्नुहुन्छ यसलाई, हाम्रो ठाउँमा चाहिँ हिउदे सिमी भन्ने गर्दछौँ। यो हिउदे सिमी एकदमै सजिलो तरिकाले आज म हजुरहरूलाई चाहिँ कुकरमा बनाएर देखाउँदैछु। यसरी बनाउँदा एकदमै सजिलो र मिठो अनि छिट्टो पनि बन्ने गर्दछ। यो हिउदे सिमी एकदमै सजिलो र मिठो अनि हेल्दी पनि धेरै हुन्छ। त्यस कारणले आज चाहिँ मैले हजुरमाझ एउटा सेयर गर्दैछु। यो भिडियो एकदमै सजिलोसँग कुकरमा बनाउन जाँदैछु। आउनु, सबैभन्दा पहिला कुकर तातो बनाइसकेपछि लगभग 2 चम्चा तेल राख्नुहोस्, पञ्चफोरन राख्नुहोस्, त्यसपछि 2टा खुर्सानी राखेँ अनि त्यसपछि थिचेर राखेको लसुन अनि प्याज राखेर यसलाई चाहिँ मैले राम्रोसँग यसलाई चलाउँदैछु। यसरी राम्रोसँग चलाइसकेपछि मैले अब आलु एड गर्दैछु। सबैभन्दा पहिला आलु राखेर केही छिन यसलाई पकाउनु पर्ने हुन्छ, किनकि हिउदे सिमी एकदमै छिटो पाक्छ, त्यसले गर्दाखेरि। अनि त्यसपछि मैले नुन राखेँ, नुन राखेर यसरी चलाउँदैछु। नुन चाहिँ सबैभन्दा पहिला यसरी आलुमै राखेर भुट्नुभयो भने आलु छिटो पाक्छ। अनि त्यसपछि मैले हिउदे सिमी राखेँ। हिउदे सिमी यसरी मैले चाहिँ राम्रोसँग केलाएर 2 फक्लेटा बनाएर त्यसलाई अनि बिचबाट चिरेको थिएँ। अब यसलाई राम्रोसँग चलाउँदैछु। लगभग आलु 30 to 40% पाकिसकेपछि मात्र मैले हिउदे सिमीलाई एड गरेको हो। अब त्यसपछि चाहिँ मैले यसमा टमाटर एड गर्दैछु। टमाटर लगभग यसमा 2टा मिडियम साइजका टमाटर थियो, त्यसलाई राखेँ मैले। मटर राखेँ सँगसँगै यसलाई राम्रोसँग चलाएर मैले अब त्यसपछि चाहिँ बेसार राखेँ लगभग आधा चम्चा। त्यसपछि मैले जिरा पाउडर अनि धनियाँ पाउडर लगभग यसमा 1.5 चम्चा छ, 1 चम्चा चाहिँ जिरा पाउडर छ। यसरी राखिसकेपछि यसमा चाहिँ मैले अब राम्रोसँग यसलाई ढक्कन लगाएर एकछिन लगभग यसलाई स्टिम भएर जुन स्टिमबाट पानी निस्किन्छ नि त्यही स्टिम मैले नचलाइकन एकपटक याद गर्नुहोला। मसलालाई चाहिँ माथिबाट राखेर ढक्कन लगाएर यसलाई चाहिँ ढक्कन मात्र माथिबाट राख्ने मात्र हो। यसरी राखिसकेपछि जुन माथिको जुन बाफ छ त्यो बाफले चाहिँ मसलालाई जुन पाक्न को लागि अथवा यसो बाफको पानी छ नि त्यसले सर्लक्क भिज्छ र यो मसला चाहिँ एकदमै स्वादिलो हुन्छ। यसरी पकाउँदाखेरि चलाउनु भन्दा चाहिँ यसलाई नचलाइकन यसरी बाफले केही समयको लागि छोडिदिनु पर्ने हुन्छ, ताकि तल भित्ता मतलब कुकरमा चाहिँ तल लाग्न पनि हुँदैन, नत्र भने डढ्यो भने हामीहरूको सब्जीको स्वाद बिग्रिन्छ। नडरोस् भन्नको लागि मसिनो फ्लेम बनाएर यसलाई चाहिँ ढक्कन माथिबाट मात्रै राखिदिनु होला। यसो गर्नाले यो तरकारी चाहिँ एकदमै टेस्टी बन्छ। यो साँच्चीकै एकपटक ट्राई गर्नुहोला, हजुरहरूलाई एकदमै डिफ्रेन्स थाहा पाउनुहुनेछ। यसरी गर्दाखेरि अब मैले लगभग मसला सर्लक्क पानीको जुन बाफ छ त्यसले भिजिसकेको थियो। अब त्यसपछि मैले बिचमा यसरी हल्का सानो होल जस्तो बनाएर यसमा एक डाडु मात्रै मैले पानी राख्दैछु। यसरी पानी राखेर ताकि हामीहरूको चाहिँ सिठी लाग्दा पनि तरकारी नडरोस् र तरकारी राम्रोसँग पाकोस् भन्नको लागि, किनकि हामीले कुकरमा बनाउँदैछौँ। अब यसरी बनाइसकेपछि मैले चाहिँ अब ढक्कन लगाउँदैछु। मात्र एक डाडु मात्रै पानी राखेको छु, त्यो पनि साइडमा सबै सब्जीहरूलाई साइडमा लगाएर बिचमा मात्रै पानी राखेँ। अब यसरी राखिसकेपछि लगभग यसलाई चाहिँ मैले लो टु मिडियम फ्लेममा राखेर चाहिँ लगभग यसलाई मैले 2 सिटी लागेँ, 2 सिटी लगाएको थिएँ। अब 2 सिटी लगाइसकेपछि मैले यसको सिटी हटाएँ। अब हेर्नुहोस् सब्जी चाहिँ यस्तो मिठो बन्छ। सब्जी यसरी बनाउँदाखेरि हामीहरूको सब्जी राम्रोसँग पाक्छ, छिट्टो पाक्छ अनि मिठो पनि एकदम मिठो हुन्छ। यो तरिका हजुरहरूलाई कस्तो लाग्यो एकपटक ट्राई गर्नुहोला। जानुकाज रेसिपी किचन यदि मनपर्छ भिडियोहरू भने जानुकाज रेसिपी किचन चाहिँ सेयर गर्न, लाइक गर्न र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु।